एमाले केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीको प्रतिवेदनमाथि छलफल जारी। माओवादीमा पदाधिकारीको सम्पत्ति सार्वजनिक गर्ने निर्णय।
पर्सा लगायत तराईका जिल्लामा शीतलहरका कारण जनजीवन कष्टकर, बालबालिका, वृद्ध वृद्धा र मजदुर मारमा।
पोखराको फिर्के खोला आसपासका स्थायी तथा अस्थायी संरचना हटाउन पोखरा महानगरपालिकाको बाटो खुल्ला, तत्काल 150 संरचना हटाउने तयारी।
भारतको गुजरातमा तटरक्षक गार्डको हेलिकप्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु, दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको जानकारी।
र एन्फा महिला लिग फुटबलमा आज सशस्त्र प्रहरीको एपीएफ क्लब र वालिङ नगरपालिका भिड्दै एपीएफलाई जितसँगै शीर्ष स्थानमा उक्लिने मौका।
नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा आज पनि अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदनमाथि छलफल हुँदैछ। पहिलो दिन 27 जना केन्द्रीय सदस्यहरूले धारणा राखेकोमा आज थप सदस्यहरूले धारणा राखिरहेका छन्। मुलुकको राजनैतिक अवस्था, एमालेको आन्तरिक राजनीति, परराष्ट्र सम्बन्ध, मुलुकको आर्थिक सम्बन्ध लगायतका विषयमा सदस्यहरूले आआफ्नो धारणा राखिरहेका छन्। पार्टीका पूर्व उपाध्यक्ष भीम रावल, स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय कमिटी सदस्य उषा किरण तिमसिनालाई गरिएको कारवाहीका विषयमा पनि सदस्यहरूले आवाज उठाइरहेका छन्।
नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा पनि अध्यक्ष पुष्पकमल दाहालको प्रतिवेदनमाथि छलफल हुँदैछ। बैठकको पहिलो दिन अध्यक्ष प्रचण्डले उद्घाटन गर्दै राजनीतिक प्रतिवेदन पेश गरेका थिए भने प्रदेशबाट रिपोर्टिङ भएको थियो। प्रचण्डले प्रस्तुत गरेको प्रतिवेदनमा पार्टीका केन्द्रीय सदस्यहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने, स्रोत खुलाउनु पर्ने उल्लेख गरिएको छ। यस्तै प्रदेशको रिपोर्टिङ गर्नेहरूले स्थानीय तहको उपनिर्वाचन सन्तोषजनक भए पनि धेरै उत्साहित हुनुपर्ने नरहेको बताएका थिए। उनीहरूले केन्द्रीय नेतृत्व गाउँ तहसम्म पुग्नुपर्ने माग समेत गरेका थिए। आजको बैठकमा अध्यक्ष प्रचण्डको प्रतिवेदनमाथि थप केन्द्रीय सदस्यहरूले धारणा राखिरहेका छन्। बैठकले पदाधिकारीहरूको सम्पत्ति सार्वजनिक गर्ने निर्णय पनि गरेको छ।
सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा आज रासोपा सभापति रवि लामिछानेका वकिलले बहस गर्दैछन्। 7 प्रतिवादी विरुद्ध जारी थुन्सेक बहसमा आइतबारसम्म गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक पूर्व डीआईजी छविलाल जोशी तथा लीला पछाईका तर्फबाट बहस भएको छ। न्यायाधीश नितेश राईको इजलासमा जारी थुन्सेक बहसमा जोशीका तर्फबाट 6 जना कानून व्यवसायीले वकालतनामा लेखाएका छन्। त्यसमध्ये वरिष्ठ अधिवक्ता शम्भु थापाको बहस सकिएको छ भने 5 जनाको बाँकी छ। उनीहरूले बहस गर्न चाहेमा लामिछानेका तर्फबाट त्यसपछि मात्रै बहस सुरु हुनेछ। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त, रमण श्रेष्ठ र रासोपा नेत्री समेत रहेकी अधिवक्ता सविता गौतम लगायतले बहस गर्दैछन्। लामिछानेपछि रामबहादुर खनाल, मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङका कानून व्यवसायीको बहस हुनेछ। प्रतिवादीका तर्फबाट बहस सकिएपछि सरकारी वकिलबाट जवाफी बहस हुनेछ। त्यसपछि मात्रै न्यायाधीशले प्रतिवादीहरूलाई साधारण तारिख वा धरौटीमा छाड्ने अथवा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गर्नेछन्। वकालतनामा गरेका वकिलको संख्या धेरै हुँदा आदेश आउन अझै केही दिन लाग्ने देखिएको छ।
केही दिनदेखि पर्सा लगायत तराईका जिल्लामा शीतलहरका कारण जनजीवन कष्टकर बनेको छ। बिहानदेखि लाग्ने बाक्लो हुस्सु र कुहिरोसँगै चल्ने चिसो हावाका कारण बालबालिका, वृद्ध वृद्धा र मजदुर बढी मारमा परेका छन्।
शीतलहरका कारण तराईको जनजीवन प्रभावित बनेको छ। बाक्लो हुस्सु र कुहिरो नहटेको तथा चिसो हावा चलिरहेकाले जनजीवन प्रभावित भएको हो। चिसोबाट सबैभन्दा धेरै बालबालिका, वृद्ध वृद्धा र मजदुरका साथै घरपालुवा जनावर बढी प्रभावित भएका छन्। किसानले जीविकोपार्जनका लागि पालेका गाई, भैँसी, बाख्रा लगायतका जनावर चिसोले बिरामी पर्न थालेका छन्। शीतलहरका कारण मानिस घर बाहिर निस्कन नसक्दा तराईका बजारमा चहल पहल घटेको छ। अन्य समयको तुलनामा अस्पतालहरूमा रुगाखोकी, निमोनिया, ज्वरो तथा दमका बिरामीको चाप बढेको छ। चिसोबाट बच्नका लागि न्यानो कपडा र तातो झोल पदार्थ खान र स्वास्थ्यमा समस्या देखिए अस्पताल जान चिकित्सकले सुझाव दिएका छन्।
हाम्रा ज्येष्ठ नागरिकहरूलाई चाहिँ पक्षघात अर्थात् प्यारालाइसिसले चाहिँ गाह्रो गर्ने गरेको देखिन्छ। त्यसै गरी दमका रोगीहरू पनि श्वास बढेर अक्सिजनहरू कम भएर अस्पतालको इमर्जेन्सीहरूमा आइरहेको हामीले दिनहुँ देख्छौँ। र बच्नको लागि निश्चय पनि जाडोलाई छल्नु पर्यो, न्यानो कपडा लगाउने, दमको बाहेक अरू बिरामीहरूले आगो ताप्न मिल्यो। त्यसै गरी सुगरका बिरामीले फेरि आगो नताप्ने, बरु मोजा लगाउने, खुट्टाहरूमा ताप्दाखेरि कहिलेकाहीँ घाउहरू हुने डर हुन्छ। यी कुराहरूमा हामीले ध्यान दिन जरुरी छ।
विशेष गरी बारा, पर्सा, रौतहट लगायतका जिल्लाहरूमा शीतलहरको असर बढी परेको छ। शीतलहरका कारण अत्याधिक चिसो बढेपछि वीरगञ्ज र यस आसपासका स्थानमा चोक बाटोमा स्थानीयहरूले आफैले घर काठको मुढा बालेर आगो ताप्ने गरेका छन्। चिसोबाट बच्न स्थानीय सरकारले कुनै पहल नगरेको स्थानीयले गुनासो गरेका छन्।
जाड़ा के सुख सुविधा जौन मिले के चाही उ नइखे मिलेले साल में। एकरा से पहले जे मुखिया रहे अमीर लाल पाल, उ कुछ देलक, बहुत लोग के जाड़ में लकड़ी भी देलक, कम्बल भी बटलक और लुगा कपड़ा भी देलक। ओकरा बाद में कथी बोला एसो के जौन प्रदेश सरकार ई लोग सब जीतल बा, ई कुछो एसो जाड़ में सुख सुविधा जनता के नइखे देलक। आज तक ले देवे के अभी तक ले कुछो मतलब आज तक ले गाँव में ना आयल कि एकरा के मतलब जाड़ा में मतलब लइका सन के कुछ मतलब चाहे बूढ़ पुरनिया के सुख सुविधा जैसे कम्बल बा, दौड़ा बा, ई सब देवे के चाहिए, त ई लोग आज तक ले नइखे देले।
नेपाल प्रहरीले जाडोको समयमा झ्यालढोका बन्द गरी हिटर र कोइला नबाल्न अनुरोध गरेको छ। त्यस्तै बाक्लो कुहिरोका कारण सडकमा सवारी साधन चलाउन समस्या भएको छ। कुहिरोले नजिकको सवारी साधन नदेखिँदा दुर्घटनाको जोखिम बढेको छ भने सवारी चालकहरूले दिउँसै गाडीको बत्ती बालेर हिँड्नुपर्ने बाध्यता भएको छ। प्राइम टेलिभिजनका लागि पर्साबाट क्यामेरामा राजु बैठाका साथमा जितेन्द्र शाहको रिपोर्ट।
काठमाडौँ उपत्यकामा सडक यात्रा कष्टकर बनेपछि सहजताको विकल्प खोजिँदै आएको छ। जामको समस्या चर्को बनेपछि अहिले गन्तव्यमा पुग्न हरेकलाई सकस पर्दै आएको छ।
एकपटक हेरौँ त्रिपुरेश्वर चोकको यो दृश्य। उपत्यकामा सबैभन्दा बढी जाम हुने चोक कुन हो भन्दा त्रिपुरेश्वर चोक नाम अगाडि आउँछ। चारैतिरबाट ओहोर दोहोर गर्ने सवारी साधन, अर्कोतर्फ पैदल यात्री। अझै त्रिपुरेश्वर चोक नजिकै राहदानी विभाग, कन्सुलर विभाग जस्ता बढी नागरिकको भिडभाड हुने कार्यालय पनि छन्। यस कार्यालयमा आउने सेवाग्राहीको ओहोर दोहोर गर्ने बाटो यही हो, तर सडक पार गर्नका लागि न जेब्रा क्रसिङ, न सडक बत्ती त न आकाशे पुल। उनीहरू बाध्य भएर ज्यान जोखिममा राखेर बाटो काट्न बाध्य छन्।
ज्यानै जोखिममा राखेर क्रस गरिरहेका छन्। अब यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ आकाशे पुल अति जरुरी छ। यस्तो यस्तो जुन कार्यालयहरूको अगाडि चाहिँ बनाउनु पर्छ। तपाईँको जहाँ चाहिँ बढी मान्छेको फ्लो बढी हुन्छ त्यसमा चाहिँ अति नै आवश्यक छ के हाम्रो सिटीहरूमा चाहिँ, होइन।
बाटो काट्नलाई गाडी गएको गइ गर्छ, हामीलाई मान्यता नै दिँदैन भन्दा पनि धेरै नै रोकिराख्नुहुन्छ नि त त्यही।
भनेपछि तपाईँहरू पनि सवारी साधन जस्तै लाइन बस्नुपर्छ होइन?
हजुर, यहाँ 3-4 ठाउँबाटै आउँछ नि त, अनि त्यो मेन पोइन्ट भएर यहाँ गाह्रो हुन्छ।
अत्याधिक सवारी साधनको चाप हुने थापाथली चोकमा पनि समस्या उही छ। सवारी साधनको चाप हुने यो ठाउँमा पनि ट्राफिकले हातको इसारामा सवारी साधनको व्यवस्थापन गर्न भ्याइ नभ्याइ हुन्छ। यात्रीलाई 5 मिनेट भन्दा बढी समय छेउमा उभ्याएर राख्छन्। ट्राफिक सवारी रोक्दै छाड्दै गर्छन्। यो दैनिक जसोको समस्याले गर्दा ड्युटीमा रहेका सुरक्षाकर्मीहरू पनि आजित भइसकेका छन्। उनीहरूलाई सवारी साधनको चाप व्यवस्थापन र यात्री व्यवस्थापन गर्न धौधौ पर्दैछ। यस्तै कोटेश्वरको मुख्य चोकमा पनि समस्या उस्तै छ। यो समस्यालाई सम्बोधन नगर्ने हो भने सवारी जाम र यात्रुले थप जोखिम मोल्नु पर्ने मात्रै नभई ट्राफिक व्यवस्थापन नै गर्न नसक्ने अवस्था आउने ट्राफिक प्रहरीको भनाइ छ।
रोड भित्रका मुख्य मुख्य चोकहरू र रिङ रोडमा पर्ने मुख्य मुख्य चोकहरूमा चाहिँ सवारी साधनको अत्यधिकै फ्लो छ हैन। विशेष गरी पिक आवरमा यो समस्या अलिक बढी नै हुन्छ। केही ठाउँहरूमा जहाँ हामीले अलिकति पूर्वाधारयुक्त बनाउन सकेको खण्डमा अलिकति सहज हुन्थ्यो भन्ने हाम्रो पनि अपेक्षा हो। सम्बन्धित सरकारवाला निकायहरू, नीतिगत तहमा बस्नुभएकाहरूलाई पनि सुझावहरू पटक पटक भइरहेको अवस्था छ।
उपत्यकाभरि करिब 18 लाख सवारी साधन गुड्छन्। झण्डै 1600 जना ट्राफिक प्रहरी खटाइएको छ। नेपालमा अझै पनि ट्राफिक लाइट र अत्यावश्यक प्रविधि पर्याप्त नहुँदा समस्या झन्झन विकराल बन्दै गएको छ। मुख्य सडकका चोकमा आकाशे पुल नहुँदा ट्राफिकलाई पनि सवारी साधन धान्न सकस परेको छ। काठमाडौँमा आकाशे पुलको विकास पहिलो पटक 2040मा भएको थियो। अहिले उपत्यकाभरि करिब 50वटा आकाशे पुल छन्, तर मुख्य मुख्य चोकमा अहिले पनि आकाशे पुल नहुँदा वर्षेनी हुने दुर्घटनाको ग्राफ बढ्दो छ।
पोखरा भएर बग्ने फिर्के खोला भित्रको स्थायी घर तथा अस्थायी संरचना हटाउन पोखरा महानगरपालिकालाई कानुनी बाटो खुला भएको छ।
खोलाको मापदण्डभित्र बनेका घर भत्काउन महानगरले गत वर्ष कार्तिकमा जारी गरेको सूचनापछि परेको रिट निवेदन उच्च अदालत पोखराले खारेज गरिदिएपछि महानगरलाई काम गर्ने बाटो खुलेको हो। न्यायाधीशद्वय मिलन कुमार राई र उमेश कोइरालाको इजलासले उक्त रिट खारेज गरिदिएको छ। फैसलाको पूर्ण पाठ पनि आउन बाँकी नै छ। फिर्के खोलाको नापजाँच गरी पोखरा महानगरपालिकाले 2080 कार्तिक 10 गते 35 दिने सूचना निकालेर फिर्के खोलाको खोला घरभित्र पर्ने स्थायी तथा अस्थायी संरचना पूर्ण रूपमा हटाउन भनेको थियो। महानगरको सूचनापछि परेको मुद्दामा उच्च अदालत पोखरामा सोही महिनाको 23 गते रिट परेको हो। इजलासले कार्तिक 10 गते प्रकाशित सूचना अनुसारको कुनै कार्य नगर्नु, नगराउनु, यथास्थितिमा राख्नु भनी अन्तरिम आदेश गरेको छ। पोखरा महानगरपालिकाका विभिन्न वडालाई विपक्षी बनाएर 13 जनाले रिट दायर गरेका थिए। महानगरपालिकाले गत वर्ष साउन 4 गतेदेखि भदौ 2 गतेसम्म गरेको फिर्केको नापजाँचमा 160 संरचनाको खोला घरमै बनेको फेला परेको थियो। लालपूर्जा भएको जमिनसहित खोला घर समेत मिचेर वा पुरै खोला घरमा समेत निजी घर, सार्वजनिक भवन लगायत संरचना बनेको महानगरपालिकाको अध्ययनले देखाएको छ। 35वटा संरचना खोला घरमै स्थायी प्रकृतिमा बनेको भेटिएको थियो भने 97 अस्थायी रूपमा निर्माण भएका छन्। फिर्केको खोला घर कतिपय ठाउँमा 3.3 र कतिपय ठाउँमा 40 मिटरसम्म फराकिलो छ।
जफत गरिएका मोटरसाइकल र स्कुटरको गोदाम बनेका छन् काठमाडौँ उपत्यकाका प्रहरी कार्यालयहरू। एक त साँघुरो ठाउँ, त्यसमाथि थुप्रिएका दुई चक्के सवारी। यस्ता मोटरसाइकल र स्कुटर सम्बन्धित धनीले लिन नआउँदा प्रहरीसँग थुपारेर राख्नुभन्दा अर्को विकल्प पनि छैन। जफत गरिएका सवारी व्यवस्थापनमा प्रष्ट नीति नहुँदा प्रहरी नै कवाडीलाई दिने नीति लिन सकेको छ, न त लिलामी गरेर राजस्व बढाउनेतिर नै लाग्न सकेको छ।
एक माथि अर्को गरेर खचाखच राखिएका मोटरसाइकल र स्कुटरको चाङ, कुनै सिट च्यातिएका, कुनै पाट पूर्जा नै नभएका, कुनै नम्बर प्लेट नमेटिएका त कुनै नम्बर प्लेट स्पष्ट नभएका सस्तादेखि महँगा सवारी साधन यसै सडिरहेका छन्। काठमाडौँ उपत्यकाका जुनसुकै प्रहरी कार्यालयमा पुग्दा यस्ता दृश्य सहजै देख्न सकिन्छ। उपत्यकाका तीनवटै जिल्लाको ट्राफिक व्यवस्थापन गर्ने बग्गी खाना पनि प्राङ्गणमा थुपारिएका बेबारिसे मोटरसाइकलले कबाडी खानामा परिणत हुँदै गइरहेको छ। प्रहरी नियम उल्लङ्घन गरेका, दुर्घटनामा परेर नियन्त्रणमा लिइएका सवारी, अनुसन्धानका लागि नियन्त्रणमा लिइएका सवारी साधनहरू लिन सवारी धनी नआउँदा सवारी साधनहरू बेबारिसे बनिरहेका छन् भने यसको व्यवस्थापन गर्न झनै मुस्किल भइरहेको छ। काठमाडौँ उपत्यकामा मात्र 2416 सवारी साधन थुप्रिएका छन्, जसमा 49वटा चार पाङ्ग्रे सवारी रहेका छन्। विभिन्न झन्झटबाट बच्न सवारी धनीहरू आफ्नो साधन लिनै नआउने ट्राफिक प्रहरीको ठम्याइ छ। यसले गर्दा ट्राफिक कार्यालय कुरूप मात्र बनेको छैन, सेवा प्रवाहमा पनि असर परिरहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक जितेश दाहाल बताउँछन्।
अभिलेखहरू पनि अलिकति राम्रो नभएको कारणले जस्तै हामी कतिपय धनीहरूलाई चाहिँ सवारी साधन लिन आउनलाई उहाँहरूको फोन नम्बर मात्र मार्फत पनि अनुरोध गरेर उहाँहरूलाई पठाउने गरेका पनि छौँ। उहाँहरूलाई हामी तारन्तार खबर गरेर लग्नु भइरहेछ अहिले पछिल्लो समय। त्यो कुरा विगतमा अलिकति भएन। त्यो नहुनुको कारण चाहिँ फोन नम्बरहरू पनि जुन अपडेटेड नभएर प्रायःको एनसिएल नम्बरहरू अनि त्यो परिवर्तन गर्ने अभिलेख पनि व्यवस्थित नभएको कारणले पनि एउटा चाहिँ त्यो पनि कारण हो जस्तो।
सूचना निकालेर सवारी धनीलाई समय सीमा तोकिदिने र नआएपछि निश्चित समयमा लिलामी प्रक्रियामा लगेर व्यवस्थापन गर्न सकिने विज्ञहरू बताउँछन्।
अब एउटा मैले देखेको चाहिँ एउटा समय सीमा दिने, तपाईँहरूको यसरी यति नम्बरको मोटरसाइकल यति सवारी साधन चाहिँ हामीले ल्याएर राखेको छौँ, लिन आउनुहोस् भनेर एउटा समय दिने। त्यो मा आउनु भएन भने त्यसलाई लिलामी प्रक्रियामा जाने। अब त्यो चाहिँ राज्यले चाहिँ कलेक्सन गर्दै जाने, भोलि राख्ने ठाउँ पनि नहुने, त्यतिकै कुहिएर जानुभन्दा एउटा निश्चित समय दिने, सूचना दिने र आउनु भएन भने त्यसलाई लिलामी प्रक्रियामा गरेर व्यवस्थापन गर्नुपर्छ। अरू यसो कुनै विकल्प देख्दिनँ।
उपत्यकामा मात्र नभई देशव्यापी नै प्रहरी कार्यालयहरूमा सवारी साधनहरू बेबारिसे बनिरहेका छन्। धेरैजसो सवारी धनीको स्पष्ट अभिलेख नभएकाले पनि सवारी धनीलाई खबर गर्ने अवस्था छैन। यस्ता सवारी व्यवस्थापन गर्न स्पष्ट नीति नहुँदा बिक्री गर्न सक्ने अवस्था छैन भने सवारी साधनलाई थुप्रो लगाएर राख्नुको विकल्प छैन। सुरुमा राम्रो चल्ने अवस्थामा रहेका सवारी लामो समयसम्म बेवारिसे अवस्थामा रहँदा अधिकांश काम नलाग्ने अवस्थामा पुग्ने गरेका छन्।
कञ्चनपुर स्थित महाकाली नदीको पक्की पुल क्षेत्रमा तटबन्ध पुनर्निर्माण हुन सकेको छैन। भत्किएको 5 महिना बितिसक्दा पनि पुनर्निर्माण नहुँदा त्यस क्षेत्रका बस्तीहरू जोखिममा छन्। गत भदौमा महाकाली नदीमा आएको बाढीले 4 लेन पुल क्षेत्रमा निर्माण भएको 300 मिटर तटबन्ध भत्काएको थियो।
कञ्चनपुर स्थित महाकाली नदी क्षेत्रमा तटबन्ध भत्किएको 5 महिना बितिसक्दा पनि पुनर्निर्माण नहुँदा त्यस क्षेत्रका स्थानीय चिन्तित छन्। बर्खाको समय आउन अब 5 महिना मात्रै बाँकी रहँदा समेत भत्किएको तटबन्धन पुनर्निर्माणमा सरकारले कुनै चासो दिएको छैन। आउँदो वैशाखभित्रै तटबन्ध पुनर्निर्माण नभए विपदले थप जोखिम निम्तिने भन्दै स्थानीय त्रासित भएका छन्। महाकाली पुलको उत्तर पूर्वतर्फको क्षेत्रमा निर्माण भएको तटबन्ध पुनर्निर्माण नहुँदा पुल क्षेत्रका संरचना मात्र नभई पहुँच मार्ग भत्काएर सिँगे महाकाली नदी गाउँ पस्ने जोखिम छ। जनप्रतिनिधि एवं स्थानीयले समयमै भुजेला खोलाको निकासदेखि भत्किएको तटबन्ध निर्माणको माग गरेका छन्।
र त्यो अवधिमा भएन भनेदेखि जनता स्वतःस्फूर्त रूपमा त्यो बाटो रोक्न आउनुपर्ने अवस्था सिर्जना हुने अवस्था आइसकेको छ। र यसमा कार्यादेश दिनमा कहाँनिर के किसिमको समस्या आएको छ त्यो पनि भनिदिनु पर्यो हामीलाई। यदि त्यस्तो हुँदैन भनेदेखि त्यो हामीलाई समस्या हुन्छ र जनताले भोलि हामीलाई लखेटेर छोड्छ। त्यति मात्र होइन, हामीले जनतालाई बचाउनको लागि वडा कार्यालयमा साङ्केतिक रूपमा आफैले पनि ताला लगाउनु पर्ने अवस्था छ।
काम समयमा भएन भन्ने हो। भोलि त जनता सडकमा आउँछ नि। हाम्रो लेभलबाट मतलब कि जहाँसम्म हुन्छ हामीले भ्याउने कुराहरू बोलिराखेका छौँ, भनिराखेका छौँ। समय समय ठाउँ ठाउँमा चाहिँ मतलब कि के अरे हामीले पहल गर्ने कुराहरू भइराखेका छौँ। तैपनि मतलब यो समयमा काम होस् भन्ने उद्देश्य हो नि। यसका लागि त अब एउटा कुरो म तपाईँलाई आज त कन्ट्र्याक्टरले बन्द, भोलि जनता आएर बन्द गर्छ। जनताले हामीलाई चाहिने त्यो राहत चाहिँदैन, यो राहत साथ हामीलाई केही पर्दैन, पानीको व्यवस्थापन गर भनेको छ। यो पुल मात्रै विकास मात्रै कहाँ भयो त, यो त मान्छेको चाहिने मतलब कि बस्ती उड्ने अवस्थामा आइसक्यो।
2078 सालमा महाकालीमा आएको बाढीले भीमदत्त नगरपालिकामा पहुँच मार्ग नै भत्काएर बाढी बस्तीमा पसेको थियो। 3 वर्षअघि पहुँच मार्ग भत्किएर नदी बस्तीमा पसेपछि भीमदत्तका 3 वडा डुबानमा परेका थिए। त्यस्तै गत भदौमा आएको बाढीले तटबन्ध भत्किएपछि पहुँच मार्गमा समेत क्षति भएको हो। वर्षातको समयमा फेरि महाकालीको बेल गाउँ पस्ने भन्दै बाढीबाट बच्नका लागि महाकालीसँगै बगेर आउने भुजेला खोलाको समेत उचित व्यवस्थापन गरी थप जोखिम बढ्न नदिन स्थानीयले माग गरेका छन्। यता 4 लेनको पुल निर्माण कम्पनीले सरकारले अतिरिक्त कामको थप भुक्तानी समयमै निर्णय दिन नसकेको भन्दै महाकाली पुल क्षेत्रमा अवरोध गरेको छ। अतिरिक्त काम रोकिएको भन्दै यातायात नै अवरुद्ध गरेर सरकारलाई दबाब दिन साङ्केतिक सडक अवरोध गर्न खोजेको निर्माण कम्पनीले जनाएको छ।
जोखिम चाहिँ नहोस् भन्नको निम्ति केही अलि अध्ययन गर्नुपर्छ कि भनेर समयहरू चाहिँ माग लगाइरहनु भएको छ। तर अब त्यो समय चाहिँ हामीले बर्खा पनि हेर्न जानुपर्ने हुनेछ। अब चैतको महिनामा आएर नयाँ डिजाइन आउँदैमा फेरि काम गर्न नसक्ने अवस्था पनि रहन्छ। फिल्डको रियालिटी पनि हेर्नुपर्ने अवस्था हुन्छ होइन। अब काम नयाँ डिजाइनका साथसाथै फिल्डमा काम गर्न सक्ने समय पनि त चाहियो काम गर्नको लागि। र त्यसैको लागि मात्रै दबाब क्रिएट गर्नको लागि हामीले छिटो गर्नुहोस्, जे गर्नुपर्ने छिटो गर्नुहोस् मात्रै भन्न खोजेको।
हालसम्म गरेको कामको झन्डै 22 करोड भुक्तानी नपाएको र अन्य काम नभएका कारण पनि 9 करोड भन्दा बढीको प्रमाणित क्षतिपूर्ति समेत नपाएको निर्माण कम्पनीले जनाएको छ। महाकाली पुल योजना कार्यालयका सहायक सूचना अधिकारी दुर्गादत्त अवस्थीले समयमै भत्किएको तटबन्ध पुनर्निर्माण नभए आउँदो वर्षातमा थप जोखिम निम्तिने जनाएका छन्।
यो मन्त्री परिषदमा पेश भइरहेन, यो माथि मन्त्रालयको र मन्त्रालय रोकिरहेको छ। त्यसमा पनि अहिले आज जुन लेटेस्ट हाम्रो बाढी आयो नि, त्यो बाढीले हाम्रो यहाँको गाइड बन्ड चाहिँ हल्का नोक्सान गर्यो 350 मिटर। त्यो गाइड बन्डलाई नोक्सान गर्दाखेरि त्यसमा के त्यो वालले अब रेसिस्ट गर्ने हो कि होइन, जुन टोवाल त्यहाँ दिइरहेछ नि, त्यो टोवालको चाहिँ भेरिएसन, त्यसको चाहिँ हाम्रो डिजाइन चाहिँ हल्का संशोधनमा लग्ने कि भनेर एउटा प्राविधिक टोली गठन भएको थियो। त्यो प्राविधिक टोलीको रिपोर्ट चाहिँ हामीलाई पनि थाहा छैन, त्यसले मन्त्रालयमा बुझाएको, के अरे विभागमा बुझाएको अवस्था छ।
2074 सालदेखि कुमार श्रेष्ठ सिएफआइसी जेबीले 3 अर्ब 66 करोड 5 लाख 66 हजार रुपियाँमा पुल निर्माणको जिम्मा पाएको हो। हाल पुल निर्माणको काम 95% सम्पन्न भएको छ। महाकाली तटीय क्षेत्रका स्थानीयले समयमै तटबन्ध निर्माण नभए आन्दोलनको चेतावनी समेत दिएका छन्। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
एमाले केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीको प्रतिवेदनमाथि छलफल जारी। माओवादीमा पदाधिकारीको सम्पत्ति सार्वजनिक गर्ने निर्णय।
पर्सा लगायत तराईका जिल्लामा शीतलहरका कारण जनजीवन कष्टकर, बालबालिका, वृद्ध वृद्धा र मजदुर मारमा।
पोखराको फिर्केखोला आसपासका स्थायी तथा अस्थायी संरचना हटाउन पोखरा महानगरपालिकालाई बाटो खुल्ला। तत्काल 150 संरचना हटाउने तयारी।
भारतको गुजरातमा तटरक्षक गार्डको हेलिकप्टर दुर्घटना हुँदा 3 जनाको मृत्यु। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको जानकारी।
र एन्फा महिला लेग फुटबलमा आज सशस्त्र प्रहरीको एपीएफ क्लब र वालिङ नगरपालिका भिड्दै एपीएफलाई जितसँगै शीर्ष स्थानमा उक्लिने मौका।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।